नमस्कार, प्रदेश कृषि दर्पण कार्यक्रममा स्वागत छ। म किशोर चौधरी सरिखा। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बाग्मती प्रदेशको सहकार्यमा हामीले प्रदेश कृषि दर्पण कार्यक्रमको निर्माण गर्दै आएका छौँ। हामीले यस कार्यक्रम मार्फत बाग्मति प्रदेशभित्र रहेका सफल किसानको कथा, व्यथा र उसले पाएको सफलताको कथालाई प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रम मार्फत हामीले समग्र कृषि क्षेत्रका गतिविधि, कृषि पेसाबाट कसरी आत्मनिर्भर बन्न सकिन्छ जानकारी दिनुको साथै कृषि पेसाबाटै सफल भएका कृषि उद्यमीहरूको सफलताको कथालाई देखाउनुको साथै कृषिमा सम्भाव्यताको विषयमा पनि चर्चा गर्दै आएका छौँ। घाम पानीको कुनै प्रवाहै नगरी 24 घण्टा निरन्तर खेतबारीमा व्यतीत गर्ने त्यस्ता किसानहरूको कथा देखाउँछौँ, जसबाट कृषि क्षेत्रमा लाग्न कृषकलाई मार्गदर्शन र कृषक तथा सरोकारवाला बीच सन्देश मात्रै प्रवाह हुने छैन, कृषि क्षेत्रमा लाग्ने प्रेरणा समेत मिल्ने कुरामा हामी विश्वस्त छौँ। आउनुहोस्, आजको प्रदेश कृषि दर्पण कार्यक्रम सुरु गरौँ। पछिल्लो समय नेपालमा माछा पालन व्यवसाय निकै फस्टाएको छ। हिमाल, पहाड र तराईमा फरक फरक जातको माछा पालन व्यवसाय निकै फस्टाएको हो। बाग्मति प्रदेशमा पनि भूगोल अनुसारको फरक फरक जातको माछा पालन व्यवसाय अहिले निकै फस्टाएको छ। नेपालमा माछा पालनका लागि अनुकूल हावापानी भएकै कारण यहाँ सबै जातका माछा पालन गर्न सक्ने प्रचुर सम्भावना रहेको छ। नेपालको पहाडी भेगको चिसो र सफा पानीमा रेनबो ट्राउट माछा पालन व्यावसायिक रूपमै फस्टाउँदो अवस्थामा छ। यस्तै न्यानो पानीमा कार्प प्रजातिको माछा पालनका लागि नेपालको अनुकूल हावापानी मानिन्छ। अझ बाग्मति प्रदेश माछा पालनका लागि वातावरण सुहाउँदो हावापानीकै कारण यहाँ सबै प्रजातिका माछा पालन गर्न सकिन्छ। बाग्मति प्रदेशभित्र हजारौँ युवाहरू व्यावसायिक माछा पालनतर्फ आकर्षित बन्दै गएका छन्। यसले पनि बाग्मति प्रदेश बिस्तारै माछामा आत्मनिर्भर हुने बाटोतर्फ अगाडि बढेको सहजै अनुमान लगाउन सक्छौँ। बाग्मति प्रदेश अन्तर्गतका कुन कुन जिल्लामा कुन कुन प्रजातिका माछा व्यावसायिक रूपमा पालन गर्न सकिन्छ, यो सामग्री हेरौँ।
माछा पालन एउटा कृषि व्यवसाय हो। विशेष गरेर हिमाली र पहाडी भूभागका किसानले भन्दा समथर भूभाग तराई भेगका किसानहरूले माछा व्यवसाय गर्छन्। माछा पोषणको रूपमा प्रयोग गरिने प्रोटिनको एक प्रमुख स्रोत हो। माछा सुपाच्य हुनुका साथै यसमा 15-20% प्रोटिन पाइन्छ। यसको अलावा माछालाई सगुनको रूपमा लिइन्छ। माछालाई पोखरी, ताल, नदी, धानखेत तथा अन्य जलाशयहरूमा पालन गरिन्छ। व्यावसायिक रूपमा पालिने माछाहरू हाल 7 प्रकारका रहेका छन्, जसमध्ये 3 स्वदेशी र 4 विदेशी जातका छन्। नेपालको 7 प्रदेश मध्ये बाग्मति प्रदेश बिस्तारै माछामा आत्मनिर्भर बन्ने प्रयासमा छन्। पछिल्ला दिनहरूमा यो प्रदेशका किसानहरूको रोजाइमा माछा पालन व्यवसाय बढ्दै गएको छ। छोटो समयमा धेरै आम्दानी हुने भएपछि यहाँका किसानहरू माछाको व्यावसायिक खेतीतर्फ आकर्षित भएका हुन्। नेपालको पूर्वी पहाडी जिल्लाहरू यो प्रदेश अन्तर्गत पर्दछ। माछाको व्यावसायिक खेतीका लागि यहाँका हावापानी उत्तम मानिन्छ। विशेष गरेर यहाँका पानी चिसो छ। पानी चिसो भएकै कारण चिसो पानीमै चाँडो हुर्कन सक्ने रेनबो ट्राउट जातको माछा पालनका लागि एकदमै उचित मानिन्छ। यद्यपि भूगोलको अवलोकन गरेर अन्य जातका माछाहरूको पनि यो प्रदेशमा व्यावसायिक खेती भइरहेको छ। बाग्मति प्रदेशमा जम्मा 13 जिल्ला रहेको छ। यो प्रदेशको काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट, दोलखा, काभ्रे, चितवन, मकवानपुर, सिन्धुली, सिन्धुपाल्चोक, रामेछाप र रसुवा यी सबै जिल्लाहरूमा माछा पालन व्यवसायका लागि राम्रो मानिन्छ। भेगीय हिसाबमा काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, मकवानपुर, चितवन र सिन्धुली जिल्लामा जुनसुकै प्रजातिका माछाहरू सजिलै हुर्काउन सकिने विज्ञहरूको भनाइ छ। अन्य जिल्लाहरू दोलखा, रामेछाप, रसुवा, काभ्रे, नुवाकोटमा केही भूभागहरूमा जुनसुकै प्रजातिका मत्स्य पालन व्यवसाय गर्न सकिन्छ भने उच्च हिमाली भूभागहरूमा भने माछाका भुराहरू बढ्नमै समस्या हुने जानकारहरू बताउँछन्। बाग्मति प्रदेश अन्तर्गत मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका 5 स्थित प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र माछा पालन गर्ने व्यावसायिक किसानहरूका लागि पाठशालाको रूपमा स्थापित भएको छ। केन्द्रले नेपाली बजारमा वार्षिक उपलब्ध हुने माछामध्ये झन्डै 2 अर्ब मूल्य बराबरको 7,500 मेट्रिक टन खाने माछा उत्पादनमा प्रत्यक्ष भूमिका निर्वाह गर्दै आएको छ। माछा पालक किसानहरूका लागि सहुलियत मूल्यमा माछाको भुरा उपलब्ध गराउने, किसानहरूलाई आवश्यकता अनुसार प्राविधिक ज्ञान र सिपबारे जानकारी दिने साथै माछा पालन व्यवसाय गर्न माछा पोखरी तयार गर्नेदेखि बजारीकरण गर्ने कार्यमा केन्द्रले सहजीकरण गर्दै आएको छ।
चाहिँ यसको भविष्य उज्जवल देखेको छु मैले। किनभनेदेखि कृषि अन्य कृषि व्यवसायभन्दा मत्स्य व्यवसाय सरल र सहज र आम्दानीको एउटा प्रमुख स्रोत पनि छ र किसानहरूको चाहना पनि अबको दिनमा कस्तो छ भने सजिलैसँग आय आर्जन गर्न सकिने र धेरै आय आर्जन गर्न सकिने कुराहरूलाई चाहिँ उहाँहरूले प्राथमिकतामा राख्नु भएको छ। र हामीसँग नेपाल साँच्चै नै भन्ने हो भने जल सम्पदामा धनी देश पनि हो, तर अब आउने दिनमा चाहिँ यो जल सम्पदालाई चाहिँ हामीहरूले चाहिँ उचित सदुपयोग पनि गर्नु परिरहेको छ। नेपालमा हेर्नुहुन्छ भने चिसो पानी तथा न्यानो पानी दुवै पानीहरू चाहिँ हामीसँग उपलब्ध छ। चिसो पानी ट्राउटको लागि सम्भाव्य छ, ट्राउट माछा पालन चिसो पानीमा चाहिँ फस्टाउँछ भने न्यानो पानीमा चाहिँ अन्य काप जातका माछाहरू चाहिँ फस्टाउने सक्नेछन्। र यसले गर्दाखेरि आउँदो दिनहरूमा अब अहिले साँच्चै नै भन्नुहुन्छ भने अहिलेको अवस्था हाम्रा युवाहरू जो विदेशतिर पलायन भइरहेका थिए ती पलायन भएका विदेशीका हाम्रा युवाहरूलाई चाहिँ मत्स्य पालन व्यवसायमा चाहिँ समावेश गरेर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा आय आर्जनको चाहिँ बाटो चाहिँ हामीले देखाउन सक्छौँ। र अबको दिन त झन् चुनौतीपूर्ण रहेको छ, जस्तो कि कोभिड-19 को कारणले गर्दाखेरि अहिले विदेशीका युवाहरू पनि स्वदेश आउतिर फर्किने क्रममा छन्। र अहिले साँच्चै भन्ने हो भने नेपाल सरकारको एउटा ठुलो बोझ चाहिँ यो मत्स्य पालनले चाहिँ सहजैसँग चाहिँ त्यो बोझलाई चाहिँ हल्का गर्न सक्दछ। कारण के भने हामी कहाँ मत्स्य पालनको क्षेत्र भनेको एउटा रोजगारी प्रदान गर्ने चाहिँ एउटा राम्रो व्यवसाय हो यो।
छिमेकी देश भारतमा माछाको व्यावसायिक उत्पादन गर्दै आएकाले नेपालमा पनि माछाको व्यावसायिक उत्पादन गर्नुपर्छ भनेर हेटौँडामा विक्रम सम्वत 2024मा व्यावसायिक माछा पालन केन्द्र स्थापना गरिएको थियो। स्थापना कालमा माछाको उत्पादन र बिक्रीमा मात्र केन्द्रित उक्त केन्द्रले पछि भने मत्स्य विकास केन्द्रको रूपमा ह्याचरी मार्फत भुराहरू समेत उत्पादन गरेर बिक्री वितरण गर्न सुरु गरेका थिए। उक्त केन्द्र सङ्घीयता कार्यान्वयनसँगै हाल प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्रको रूपमा परिणत भएको छ। करिब 72 बिघा अर्थात् 47.09 हेक्टर क्षेत्रफलमा फैलिएको सो केन्द्रमा हाल साना र ठुला गरी 43वटा पोखरी छन्। माछाका प्रजातिको अध्ययन, अनुसन्धान तथा उत्पादन समेत गर्नका साथै व्यावसायिक रूपमा माछा पालन व्यवसायीलाई सहजीकरण गर्ने उद्देश्य लिइएको सो केन्द्रमा माछा पालन तथा भुरा उत्पादन गर्ने र माछाबारे थप अनुसन्धान पनि गर्ने गरिन्छ। केन्द्रले बारा, पर्सा, रौतहट, मकवानपुर लगायतका जिल्लामा सञ्चालनमा रहेका विभिन्न साइज एवं आकारका 1500 हेक्टर क्षेत्रफलको माछा पोखरीका लागि वार्षिक रूपमा करिब 6 करोडवटा सबै प्रकारको माछाका भुरा आपूर्ति गरिरहेको छ। भुराको माध्यमबाट वार्षिक 1500 कृषकलाई माछा पालन गर्न सहयोग पुग्नका साथै वार्षिक 7500 मेट्रिक टन खाने माछा उत्पादनमा योगदान पुगेको केन्द्रको तथ्याङ्क छ। हाल उक्त केन्द्रले बारा, पर्सा, रौतहट तथा मकवानपुरका 5000 माछा पालक कृषकहरूलाई सेवासँगै टेवा पनि पुर्याउँदै आएको छ। माछा पालक कृषकहरूले करिब 1 अर्ब 87 करोड 50 लाख बराबरको कुल माछा उत्पादन गरेर प्रति परिवार कृषकले सरदर 5 लाख वार्षिक खुद मुनाफा गर्दै आएको केन्द्रको अनुमान छ। यसबाहेक केन्द्रले बेला बेलामा खानाका लागि तयार गरिएका ठूला माछाहरू सहुलियत दरमा समेत बिक्री गर्ने गरेका कारण सर्वसाधारण उपभोक्ता र व्यवसायीहरूको केन्द्रमा माछा खरिद गर्न घुइँचो लाग्ने गरेको देखिन्छ। तराईको भन्दा चिसो पानी हुने हुँदा यहाँको माछा स्वादिलो भएकै कारण माछा निकाल्ने बेला माछा किन्न अघिल्लै दिनदेखि विशेष कुपन टोकन लिएर लाम लाग्नुपर्ने हुन्छ। सामान्य बजारको माछाभन्दा ताजा हुने र सस्तो पनि चिसो पानीमा हुर्किएको माछा स्वादिलो समेत हुने भएकाले यहाँ माछा निकाल्दा लाइन लागेरै भए पनि माछा किन्ने गरेको पाइन्छ। प्राविधिक सेवा र टेवा प्राप्त गरिरहेका कृषकहरूले बारा, पर्सा तथा रौतहट जिल्लाबाट उत्पादन हुने गरेको छडी तथा ताजा र जिउँदो माछाले देशलाई माछामा आत्मनिर्भर हुनुमा योगदान पुर्याउँदै आएको केन्द्रले जनाएको छ। केन्द्रले 1-2 दिनका साना जिराको दाना जत्रो 1 इन्च र हातका औँला आकारका भुराहरू वार्षिक करिब 6 करोड थान विभिन्न प्रजातिका माछाका भुराहरू बिक्री वितरण गर्ने गरेको छ।
जसले गर्दा ती फर्किएका युवाहरूलाई चाहिँ हामीहरूले मत्स्य पालनमा संलग्न गराएर चाहिँ उनीहरूलाई चाहिँ रोजगारी दिन सक्ने चाहिँ प्रचुर सम्भावना चाहिँ मैले देखेको छु। अब सम्भावनाका कुराहरू त मैले भनिहालेँ होइन। चुनौती भन्दाखेरि अब चुनौतीमा चाहिँ अब म के भन्न चाहन्छु भनेदेखि जस्तो कि हाम्रा जलाशयहरू जो चाहिँ अहिले चाहिँ सही उपयोग हुन सकिरहेका छैनन्, जस्तो कि प्राकृतिक जलाशयहरू र जो सार्वजनिक जलाशयहरू छन् गाउँघरहरूमा पनि अहिले स्थानीय निकायमा यो सार्वजनिक जलाशयहरू प्रशस्त मात्रामा छन्, तर तिनीहरूको चाहिँ सही सदुपयोग भइरहेको मैले देख्दिनँ। र अब स्थानीय निकायहरूले पनि एउटा कुरो के गर्नुपर्छ भने ती जलाशयहरूको चाहिँ उचित व्यवस्थापन गरेर ती आएका युवाहरूलाई चाहिँ त्यो उपलब्ध गराएर सहज तरिकाले सहज रूपमा चाहिँ उपलब्ध गराएर चाहिँ उनीहरूलाई लगाउन सक्नुपर्छ।
अन्य प्रदेशको तुलनामा यो प्रदेशमा वातावरण सुहाउँदो हावापानीका कारण जुनसुकै जिल्लामा पनि सबै प्रजातिका मत्स्य पालन व्यवसाय गर्न सकिन्छ। मकवानपुर मात्र नभएर काठमाडौँ, भक्तपुर, ललितपुर, दोलखा, रामेछाप, सिन्धुली र धादिङ लगायतका अन्य जिल्लाका किसानहरूले पनि मत्स्य व्यवसाय गरिरहेका छन्। माछामा यो प्रदेशलाई आत्मनिर्भर बनाउनका लागि मत्स्य विकास केन्द्र र प्रदेश सरकार लागि परेको छ।
बाग्मति प्रदेश माछामा बिस्तारै आत्मनिर्भर हुने बाटोतर्फ उन्मुख छ। यहाँका हजारौं युवाहरूमा माछा पालनप्रतिको मोह बढ्दै गएको छ। माछा पालन व्यवसायबाटै धेरैलाई सफल किसानको ट्याग भिराइदिएको छ। प्रदेश कृषि दर्पण कार्यक्रममा आज हामी बाग्मति प्रदेशभित्रको सम्भाव्यताको विषयवस्तु उठान गर्यौं। आशा छ हाम्रो सानो प्रयासले तपाईँ कृषक दाजुभाइ दिदी बहिनीहरूलाई कृषिमा लाग्न थप हौसला र प्रेरणा मिल्नेछ। आज हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बाग्मति प्रदेशको सहकार्यमा प्रदेश कृषि दर्पण कार्यक्रम तयार पारेका थियौँ। हवस् त आजलाई यति नै। अर्को नयाँ सफलताको कथा र कृषिमा सम्भाव्यताको विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।